समय व्यस्तताको कारणले गर्दा सबैभन्दा सजिलो र भरपर्दो माध्यम बनेको छ अनलाइन सपिङ। दक्षिण कोरियाको भरपर्दो अनलाइन सपिङ कम्पनीमध्ये कुपाङ पनि एक हो। यसमा पैसा फस्ने वा ठगिने समस्या भने छैन, तर हामीलाई भाषाको समस्याले गर्दा कहिलेकाहीँ सानातिना समस्याहरूसँग जुझ्नु त पर्छ नै। यस्तै समस्या मध्ये आज म कुपाङ सपिङबाट किनेको सामान फिर्ता गर्नु पर्यो भने के गर्ने, कसरी गर्ने र यसका प्रक्रियाहरू के के छन् त, म यसै विषयमा रहेर यो भिडियो बनाउन गइरहेको छु। सबै जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त तपाईले कुपाङमा आफ्नो एकाउन्ट बनाइसक्नु भएको छ होला। यदि तपाईले कुपाङमा आफ्नो एकाउन्ट बनाइसक्नु भएको छैन भने मेरो यो भिडियो तपाईले एकचोटि गएर भिजिट गर्न सक्नुहुन्छ। यसमा कुपाङ आइडी कसरी क्रिएट गर्ने भन्ने बारेमा सम्पूर्ण डिटेल्सहरू पाउन सक्नुहुन्छ। यसरी आफ्नो आइडी क्रिएट गरिसकेपछि सबैभन्दा पहिला तपाईले आफ्नो कुपाङ एप्लिकेसनलाई ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि तपाई कुपाङको होम पेजमा जान सक्नुहुन्छ र यसैको सबैभन्दा तलपट्टि होम पेजको छेउमा रहेको यो मान्छेको जस्तो फिगर देखाएको छ। यहाँनिर यो मान्छेको जस्तो फिगर यो my कुपाङ भन्ने अप्सन हो। यसमा गएर क्लिक गर्नुहोस् एकचोटि। ओके, यसमा गएर क्लिक गरिसकेपछि सबैभन्दा तलपट्टि यहाँनिर छुमुन मोग्रोक भन्ने अप्सन रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ छुमुन मोग्रोक। यो छुमुन मोग्रोक भन्ने अप्सनमा तपाई जान सक्नुहुन्छ। यो भनेको तपाईको अर्डर लिस्ट हो, अर्थात् तपाईले कुपाङबाट सपिङ गरेर किनेको सामानहरूको लिस्ट यहाँ देख्न सक्नुहुन्छ। त्यसैले यसमा क्लिक गर्नुहोस्। ओके, राइट। त्यसपछि गएर तपाईले सपिङ गरेको सामानहरूको लिस्ट यहाँनिर देखाउँछ, जसमध्ये यहाँनिर तीनवटा अप्सनहरू रहेको छ, खेवान सिन्छङ, बानफुङ सिन्छङ र फेसुङ छोइ भनेको छ। तपाई सबभन्दा पहिला यो सेन्टरमा रहेको बानफुङ सिन्छङ भन्ने अप्सनमा जानुपर्ने हुन्छ। बानफुङ सिन्छङ भनेको रिटर्न रिक्वेस्ट हो, अर्थात् तपाईले सपिङ गरेर किनेको सामानहरू रिटर्न गर्नु पर्यो भने बानफुङ सिन्छङ भन्ने अप्सनमा गएर रिटर्न गर्नुपर्ने हुन्छ। यसको प्रक्रियाहरू अगाडि हेर्दै जानुहोस्, म बताउनेछु। अब हामी बानफुङ सिन्छङमा क्लिक गरौँ। ओके, क्लिक गरिसकेपछि यो पेज हाम्रो अगाडि आउँछ। यसमा दुईवटा अप्सन रहेको छ, फानमेजा एगे छनवाहागी र फानमेजा एगे मुनविहागी। फानमेजा एगे छनवाहागी भनेको सेलरसँग हामीले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्छौँ, जसमा फोन नम्बर दिएको हुन्छ। र दोस्रो अप्सन रहेको छ फानमेजा एगे मुनविहागी। यो भनेको चाहिँ सेलरसँग हामीले मेसेज मार्फत कन्ट्याक्ट गर्न सकिन्छ कि हामीले अर्डर गरेको सामानहरू कसरी रिटर्न गर्ने भन्ने बारेमा बुझ्न सकिन्छ। अहिलेलाई भने हामी फार्मेजा एगे छनवाहागी यो पहिलो अप्सन रहेको छ, यसमा क्लिक गरेर हेरौँ। ओके, यो गरिसकेपछि तपाईको स्क्रिनमा यसरी यो फोन नम्बर आउनेछ। यसमा गएर तपाईले कल गर्ने बित्तिकै डाइरेक्ट कल गर्न तपाईले सक्नुहुन्छ सेलरलाई र आफूले किनेको सामान फिर्ता गर्नु पर्यो, रिटर्न गर्नु पर्यो भने उसँग कन्सल्ट गरेर कहाँ कसरी सम्पूर्ण प्रक्रियाहरू उसैले बताउनेछ, सिकाउनेछ र सोही अनुसार तपाईले रिटर्न गर्नुपर्ने सामान, फिर्ता गर्नुपर्ने सामानहरू सजिलै कुपाङबाट फिर्ता गर्न सक्नुहुन्छ। यसरी कुपाङ अनलाइन सपिङबाट अर्डर गरेको किनेको सामानहरू फिर्ता गर्नको लागि जान्नुपर्ने महत्त्वपूर्ण दुईवटा कुराहरू रहेको छ। पहिलो, विदिन 7 डेज आफ्टर डेलिभरी भनेको छ। तपाईको 7 दिनभित्र, सामान पाएको 7 दिनभित्र तपाईले यो सामान फिर्ताको लागि प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। र अर्को लेस देन 15 days after order भनेको छ। तपाईले सामान अर्डर गरेको 15 दिन, कम्तीमा पनि 15 दिनभित्र तपाईले यो सामान फिर्ता गर्नुपर्नेछ।
यदि त्यो समय पार भयो भने तपाईँको सामान रिटर्न नहुन पनि सक्छ। ओके मित्रहरू, आजको यो भिडियो स्पेसल्ली तपाईहरूको लागि थियो। धेरैजना मित्रहरूले मलाई कमेन्ट गर्नुभएको छ यहाँनिर, सोही कारणले गर्दा म आज यो भिडियो बनाएको छु। र बसन्त मानन्दरज्यूले लेख्नुभएको छ, मैले मगाएको सामान बिग्रिएको रहेछ, कसरी चेन्ज गर्ने वा कसरी मनी फिर्ता गर्ने भनेर लेख्नुभएको छ। बसन्तजी, तपाईँले सामान कसरी रिटर्न गर्ने भन्ने विषयमा यो भिडियोमा राम्रोसँग हेर्नुभयो भने बुझ्नुहुन्छ र पैसा कसरी रिटर्न गर्ने भन्ने विषयमा पनि मेरो च्यानलभित्र एउटा भिडियो बनाएको छु, how to return money. तपाईँले त्यसमा गएर हेर्नुभयो भने पनि तपाईँले पैसा कसरी रिटर्न गर्ने भन्ने विषयमा बुझ्न सक्नुहुन्छ। त्यस्तै गरेर एलियाना ड्रेमरले लेख्नुभएको छ, हेलो दाई, सामान मन परेन भने कसरी रिटर्न गर्ने हो प्लिज भनिदिनु न भनेर भन्नुभएको छ। Thank you so much for comment Eliana ड्रेमरजी। तपाईँको सामान फिर्ता कसरी गर्ने भन्ने सम्पूर्ण प्रक्रिया यस भिडियोभित्र छ, भिडियोलाई राम्रोसँग हेर्नुहोला। र सबिन राईजीले पनि कमेन्ट गर्नुभएको छ, हेलो सर, यो खुपाङ साइज मिलेन, एक्सचेन्ज कसरी गर्ने हो जानकारी पाउन भनेर भन्नुभएको छ। So thank you so much for comment Sabin Raiji. तपाईँको सामान एक्सचेन्ज गर्ने सम्पूर्ण प्रक्रिया विधिहरू सम्पूर्ण यो भिडियोमा मैले राम्रोसँग एक्सप्लेन गरेको छु, जहाँसम्म मलाई लाग्छ बुझ्नुहुनेछ तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने। त्यस्तै गरेर हरिप्रसाद भण्डारीले भन्नुभएको छ, लेख्नुभएको छ, सामान मन परेन भने कसरी रिटर्न गर्ने सर भनेर भन्नुभएको छ। Thank you so much for comment Hariprasad भण्डारीजी। तपाईँको सामान रिटर्न गर्ने सम्पूर्ण प्रक्रिया यस भिडियोभित्रै मैले उल्लेख गरेको छु, राम्रोसँग हेर्नुहोला भन्दै म आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। त्यसभन्दा अगाडि मैले हजुरहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो खुम A to Z च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज आजै सब्सक्राइब गरेर मसँग जोडिनुहोला र नयाँ नयाँ अपडेट्सको लागि तपाईँले छेउमा रहेको बेल आइकन त्यसलाई पनि थिच्नुहोला, ताकि मेरो नयाँ अपडेटहरू नयाँ भिडियोहरू तुरन्त तपाईँ समक्ष पुग्नेछ। Thank you so much भन्न चाहन्छु सम्पूर्ण कमेन्ट गर्नुभएको र मेरो यस भिडियो हेर्नुभएको महान भावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।